गुड मर्निङ साथीहरू। आज चाहिँ म के छ भन्दाखेरि तपाईँहरूको बायोलोजीको Darwinism theory of natural selection भन्ने च्याप्टर पढ्न गएको छु। त्यसको चाहिँ भिडियो ल्याएर आएको छु। तपाईँहरूलाई के कसो लाग्छ हेरेर साथ दिनु होला है। अब Darwin theory of natural selection भन्ने हाम्रो चाहिँ एकदमै इम्पोर्टेन्ट क्लास 10, 12 हैन लगायत ब्याचलर बायोलोजी पढ्ने, बायोफिजिक्स पढ्ने साथीहरूको लागि एकदमै धेरै हेल्पफुल त्यो भन्नेवाला छ। डार्विनिजम थ्योरी भनेको के हो भन्ने कुराकानी हेरौँ त आज। Darwin's theory of natural selection. Charles Darwin along with the Wallace postulate this theory of evolution. Darwin believed that life derives and multiples by the principles of natural selection है। डार्विनले के भन्नुभएको छ भने प्रिन्सिपल अफ नेचुरल सेलेक्सनको आधारमा चाहिँ हाम्रो चाहिँ लाइफ एक्जिस्ट हुन्छ भन्छ। The theory of natural selection had the following पोस्टुलेटहरू। अब डार्विनले भन्नुभएका केही पोस्टुलेटहरू चाहिँ यहाँ छ। सुरुमा भन्नुभएको छ इन्क्रिज रिप्रोडक्सन भनेर भन्नुभएको छ। फर्स्ट पोइन्ट के हो त? इन्क्रिज रिप्रोडक्सन है। नेचुरल सेलेक्सन अन्तर्गतको फर्स्ट पोस्टुलेट भनेको इन्क्रिज रिप्रोडक्सन हो। इन्क्रिज रिप्रोडक्सनमा के छ भन्दाखेरि he said that each and every organism or species specifies tends to reproduce to the maximum to let its specifies live and multiple. He said that populations of all organisms multiply geometrically भन्छ है। अब यहाँनिर के भन्छ भने he said each every organism or species tends to reproduce to maximum to let its specify live and multiply. यदि चाहिँ यिनीहरू चाहिँ मल्टिप्लाई रूपमा म्याक्सिमम चाहिँ के हुन्छन् त रिप्रोड्युस हुन्छन् भने स्पेसिसहरू है, स्पेसी लाइफहरू चाहिँ मल्टिप्लाई हुन्छन् भने he said that population of all organism multiply geometrically. यदि चाहिँ खानेकुरा अथवा अर्गानिजमहरू चाहिँ मल्टिप्लाई रूपमा चाहिँ लाइफ हुन्छन् भने त्यति बेला पपुलेसन केमा हुनु पर्यो त जियोमेट्रिकल्ली मल्टिप्लाई हुनु पर्यो भनेर भन्नुहुन्छ। अब यसै गरी सेकेन्ड नम्बरमा छ the arithmetic growth of food and availability of space. यदि अर्थमेटिक रूपमा ग्रोथ अफ फुड चाहिँ अर्थमेटिक रूपमा ग्रोथ हुन्छ भने availability of space पनि त चाहियो हैन। Second point, Darwin says that through the organisms and their species multiply geometrically, food multiplies only arithmetically and the space available remains a constant है। यदि स्पेस चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ, अर्थमेटिकल्ली के उत्पादन हुनु पर्यो, so that the organism and their space multiply geometrically, space चाहिँ जियोमेट्रिकल्ली मल्टिप्लाई हुन्छ, food multiply only arithmetically and the space available remain constant with both the restriction to the growing population of different species puts a tab on a population growth. Population growth हुँदाखेरि के हुनु पर्यो, फुड चाहिँ मल्टिप्लाई अर्थमेटिकली भएको छ भने त्यो चाहिँ स्पेस के भइरहेछ एकदमै रिमेन कन्स्टेन्ट छ। त्यही भएर त्यसलाई ब्यालेन्स हुनको लागि रेस्ट्रिक्सन अफ ग्रोइङ पपुलेसन, पपुलेसनलाई चाहिँ रेस्ट्रिक्सन हुनु पर्यो, पपुलेसन त्यही अनुसार चाहिँ वृद्धि हुनु पर्यो। यदि पपुलेसन हाई स्पिडमा बढ्छ, हाई बढ्छ भने त्यति बेला फुडलाई पनि इन्क्रिज गर्ने तरिका अर्थमेटिकली रूपमा चाहिँ इन्क्रिज गर्नु पर्यो हैन, अर्थमेटिकल्ली रूपमा इन्क्रिज गर्नु पर्यो, तर पपुलेसन चाहिँ जियोमेट्रिकली रूपमा इन्क्रिज हुनु पर्यो। अब हेरौँ, struggle with a rapidly multiplying population. Third position, third है, स्ट्रगल छ। फर्स्टमा हाम्रो रहेको छ इन्क्रिज रिप्रोडक्सन, सेकेन्डमा the arithmetic growth of food and availability space, थर्डमा struggle. With a rapidly multiplying population, there is an increased demand for both space and food है। दुई, यदि पपुलेसन चाहिँ ऱ्यापिडली मल्टिप्लाइनिङ पपुलेसन हुन्छ भने, उत्पादन हुन्छ, इन्क्रिज हुन्छ भने त्यति बेला के हुनु पर्यो त भने फुड पनि त इन्क्रिज गराउनु पर्यो। तर यति बेला चाहिँ डिमान्ड हुन्छ स्पेस र फुडको धेरै डिमान्ड हुन्छ, यो कुरा जान्नु पर्यो भनेर भन्छन्। But due to the restrict space and slowly growing food, यदि स्पेस चाहिँ जस्ता तस्तै हुन्छ, फुड चाहिँ स्लोली ग्रोइङ भइरहेछ, there arises a competition between the members of space and between space of the for the food and space. The organism or species that is able to fight its one species or the other species of the environment itself lives. Struggle चाहिँ हुन्छ साथीहरू, स्ट्रगल हुन्छ। स्ट्रगल हुँदाखेरि अब तपाईँहरूको के हुन्छ त भन्दाखेरि हैन, अब ऊ चाहिँ हरेक कुराहरूको समस्या हुन्छ कि त्यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँहरूलाई अब जस्तै अर्को कुरा के हुन्छ भन्दाखेरि स्ट्रगल गर्नको लागि अब जनसङ्ख्या चाहिँ ऱ्यापिडली बढिदिन्छ। यदि ऱ्यापिडली जनसङ्ख्या बढ्छ भने फुड चाहिँ स्लोली ग्रोइङ हुन्छ अथवा चाहिँ स्पेस चाहिँ के हुन्छ त कन्सटेन्ट रूपमा हुन्छ, स्पेस त बढ्दैन होइन, पृथ्वी त बढ्दैन, पृथ्वी जस्ता तस्तै हुन्छ। हो, त्यसले गर्दाखेरि के हुन्छ त एक अर्का बिच कम्पिटिसन हुन्छ। के को लागि हुन्छ भनेपछि स्पेस र फुडको लागि चाहिँ मेम्बर्स बिचको चाहिँ के हुन्छ त कम्पिटिसन हुन्छ। त्यति बेला चाहिँ हाम्रो चाहिँ के हुन्छ त अब स्ट्रगल गर्नुपर्ने हुन्छ। जसले सक्यो त्यसले चाहिँ के भन्छ त लाइफ एक्जिस्ट, जसले चाहिँ आफूले चाहिँ केही गरेर चाहिँ बच्न सक्छ त्यसको चाहिँ लाइफ स्ट्रगल गर्यो भने त्यो चाहिँ एक्जिस्ट हुन्छ भनेर भन्नुभएको छ डार्विन्सले। अब फोर्थ नम्बरमा पोस्टुलेट रहेको छ भेरिएन्स रहेको छ। भेरिएसन भनेको due to this struggle for food and space each organisms or species tends to get an advantage over the other होइन, and in order to do so they tend to develop certain features or structure that give them that added advances to succeed in the struggle of life. So this struggle brings about variation है। अब यसको चाहिँ भेरिएसन को चाहिँ यहाँनिर दिएको रहेको छ। भेरिएसन जब स्ट्रगल हुन्छ, स्ट्रगल पछि फुड एन्ड स्पेसहरू पाइन्छ, त्यसपछि के हुन्छ त तपाईँहरूको चाहिँ एडभान्टेज हुन्छ ओभर the other है। जो जो दुईजना लड्छन् तिनीहरूको कारणले गर्दाखेरि थर्ड पर्सनलाई चाहिँ के हुन्छ त फाइदा हुन्छ, एडभान्टेज हुन्छ। भेरिएसनको मिनिङ है, भेरिएसनको कुराहरू चाहिँ यहाँ छ साथीहरू। अब डार्विनको फाइनल चाहिँ अब छ है, हेर्नुहोस् है, फाइनल पोइन्ट के छ भन्दाखेरि साथीहरू सर्भाइभल अफ the fittest भन्छ। सर्भाइभल अफ the fittest भन्ने छ। Survival of the fittest, Darwin's theory of natural selection thus believes that those who can survive till the end are the ones the natural select. यदि चाहिँ नेचुरल सिलेक्ट गऱ्यो भने चाहिँ यो चाहिँ के हुन्छ त नेचुरल सिलेक्ट आफै गर्छ, स्ट्रगल जसले गर्न सक्यो होइन, भेरिएसन्स जो छ त्यहाँदेखि अर्थमेटिक रूपमा ग्रोइङ हुन्छ, इन्क्रिज हुन्छ, त्यसले गर्दाखेरि चाहिँ के गर्छ त नेचुरलले चाहिँ कसलाई कसलाई राख्ने अथवा नेचुरलसँग नेचरसँग सर्भाइभ गर्न कसले सकेको छ, को मान्छेले चाहिँ नेचरसँग सर्भाइभ गर्न सकेको छ त्यो मान्छे चाहिँ के हुन्छ त चाहिँ एक्जिस्ट हुन्छ, नेचरमा एक्जिस्ट हुन्छ भनेर डार्विनले भन्नुभएको छ। यो Darwin theory life of evolution अन्तर्गत हाम्रो डार्विन थ्योरी चाहिँ रहेको छ यो है। अब हामी चाहिँ यसपछि हामी चाहिँ machinery of prokaryotic cells, eukaryotic cells होइन, प्रोक्यारियोटिक सेल एन्ड युक्यारियोटिक सेलको डिफ्रेन्स इक्वेसनहरू चाहिँ हामी यी सबै कुराहरू चाहिँ हामी पढ्नेछौँ। अब अघिल्लो पछिल्लो भिडियोहरूमा आउनेछ, पछिल्लो टपिक्सहरूमा आउनेछ साथीहरू। आजको टपिक्स के रहेको थियो भन्दा Darwin's theory of natural selection भन्ने टपिक्स रहेको थियो। अब यो टपिक्स अन्तर्गत हामीले चाहिँ आज एक टपिक्सका चाहिँ पोस्टुलेटहरू चाहिँ पढिरहेका छौँ, पढिसक्यौँ र आजको भिडियो चाहिँ बनिसक्यो। अब तपाईँहरूलाई चाहिँ मैले एकचोटि फेरि रिभिजन गर्छु। इन्क्रिज रिप्रोडक्सन होइन, डार्विनका चाहिँ केही पोस्टुलेटहरू छन्, मेन पोस्टुलेटहरू छन् डार्विनले भन्नुभएको छ मेन पोइन्टहरू। अब यदि नेचुरल सेलेक्सनमा कसरी चाहिँ हुन्छ त भन्ने कुराहरू डार्विनले गर्नुभएको छ। फर्स्ट पोस्टुलेट रहेको छ उहाँको इन्क्रिज रिप्रोडक्सन, सेकेन्ड भएको छ the arithmetic growth of food and availability of space, सेकेन्डमा थर्डमा रहेको छ स्ट्रगल र फोर्थमा रहेको छ भेरिएसन्स। फोर्थ फिफ्थमा रहेको छ सर्भाइभल अफ the fittest भन्ने चाहिँ उहाँले पोस्टुलेटहरू दिनुभएको छ। यी पोस्टुलेट अन्तर्गतका कुराहरू चाहिँ हामीलाई दिएको छ होइन। यो अनुसार चाहिँ हामी यो नेचरमा चाहिँ जसले सर्भाइभ गर्न सक्यो, जसले चाहिँ स्ट्रगल गर्न सक्यो होइन, जहाँ चाहिँ सर्भाइभ हुन्छ त्यति बेला मात्रै उसको लाइफ एक्जिस्ट हुन्छ भनेर डार्विनले भन्नुभएको छ। यो चाहिँ रहेको छ साथीहरू है। डार्विनको अब एकदमै 2 मार्क्स 3 मार्क्समा क्वेसन सोध्न सक्छ। अब प्लस टूको लागि त अब 4 मार्क्स 6 मार्क्स 4 मार्क्ससम्मको क्वेसन आउँछ डार्विन र लामार्कबाट होइन। लामार्क थ्योरी हामीले अस्ति हेरिसकेका छौँ भने डार्विन थ्योरी आज हेरेका छौँ। डार्विन थ्योरीको लिमिटेसन पनि छ है, डार्विन थ्योरीको लिमिटेसन, लामार्क थ्योरीको लिमिटेसन होइन। लामार्कजीले चाहिँ के भन्नुहुन्छ, भेस्टिजियल अर्गनहरू चाहिँ आउट हुन्छ भन्नुहुन्छ होइन। जो काम लाग्दैन त्यो अर्गनहरू चाहिँ युज हुँदैन, युजलेस हुन्छ, त्यो चाहिँ बिस्तारै लोप हुँदै जान्छ भन्छ लामार्कले भन्छ भने अब नेचरले चाहिँ आफै सेलेक्सन गर्छ भनेर कसले भन्नुहुन्छ त डार्विनले भन्नुहुन्छ। यी कुराहरू जान्नुभयो। हस् त साथीहरू, धन्यवाद आजको लागि। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल।